के तिमीलाई लाग्छ म तिमीलाई बिर्सिन्छु भनी? के तिमीलाई त बिहानको पहिलो किरणसँगै सम्झन्छु, रातको अन्तिम निद्रासम्म महसुस गर्छु। तिमी बिना मेरो श्वास अधुरो जस्तो लाग्छ। मेरो हरेक क्षण तिमीमै अडिएको जस्तो हरेक पल महसुस गरेको हुन्छु। साइकोलोजी अनुसार महिला र पुरुष दुवै समान मात्रामा भावनाहरू अनुभव गर्छन्। फरक यति मात्र हो कि महिलाहरू आफ्ना भावनालाई पुरुषहरूको तुलनामा बढी देखाउँछन्। मैले तिमीसँग भेट्ने बाचा कहिले मागेको थिएँ र? म त टाढा रहेर पनि तिमीलाई हदभन्दा बढी चाहन्छु। तिमी दिलमा बसिरहेकी छौ, त्यही नै धेरै हो। भेटघाट त हामीलाई त्यति आवश्यकता पनि छैन। चाहना छ एकपटक फेरि अङ्गालोमा बाँधिने। तिमी फेरि एकपटक आऊ नजिक मेरो, चिन्ता छोडिदेऊ संसारको। जिन्दगीमा एक अर्काको जस्तो हुनु जरुरी हुँदैन, एक अर्काको लागि हुनु जरुरी हुन्छ। पर्खाइ लामो होला, कुरी बसौँला, दूरी बढ्ला, सही दिउँला, तर तिमीसँग सुरु भएको प्रेमको यात्रा तिमीसँगै अन्त्य होस्। शान्ति मिल्छ तिम्रो कुरोले, त्यसै तडपिन्न तिमीसँग कुरो गर्नको लागि। यदि कोही तिमीप्रति पूर्ण रूपले समर्पित छ भने तिमी प्रयत्न गर्नु कि यसको उसलाई कहिले पश्चाताप नहोस्। जुन मान्छेसँग हृदयको सम्बन्ध हुन्छ नि, उसँग कहिले मन भरिँदैन। फेरि चाहे सधैँको लागि कुरो हुन बन्द नै किन नहोस्, दूरी नै सिर्जना किन नहोस्, ऊ याद बनेर काँडा जस्तै हृदयमा गाडिएर बस्छ। जबसम्म सास चल्छ उसँग कुरो हुँदै रहन्छ, कहिले ख्यालमा त कहिले जिन्दगीको प्रश्नमा। माया कहिले भयो, कसरी भयो थाहा छैन, बस यति थाहा छ कि तिमीसँग भयो, तिमीसँग छ र तिमीसँगै रहनेछ। पुरुषको सबैभन्दा कठोर अङ्ग उसको आँखा हुन्छ, जुन आरघाटबाट बिना रोएर फर्किन्छ, तर गृहकलह उसलाई रुवाइदिन्छ। यदि पुरुषको माया धेरै भयो भने स्त्री त्यस पुरुषको कदर गर्न छोडिदिन्छ। कसैले पाएर पनि कदरसम्म गरेनन् अनि कसैले नपाएर पनि दिलमा सजाएर राखेको छन्। साँचो मायाको उपहार भनेको नै याद रहेछ। न पाउन सकिन्छ न त भुलाउन नै। बुझ्नेले नपाउने अनि पाउनेले नबुझ्ने यस्तै रहेछ प्रेम। प्रेम त्यो होइन जुन एक गल्तीमै साथ छोडिदियोस्। प्रेम त त्यो हो जुन सयौं गल्तीलाई सुधार गरेर जिन्दगीभरि साथ दियोस्। हरेकलाई खुसी गर्न असम्भव हुन्छ, यसकारण पहिलो आफूलाई खुसी राख्न सिक्नुस्, नभए जिन्दगी सकिनेछ गुनासो गर्दा गर्दै। विवाह दुई शरीरको हुन सक्छ, आत्माहरूको होइन। दुई आत्माहरूको केवल प्रेम हुन सक्छ। तिमी मलाई चाह या नचाह यो तिम्रो इच्छा हो, तर म तिमीलाई अन्तिम साससम्म चाहनेछु, यो मेरो इच्छा हो। प्रतीक्षा यति गर्नुस् कि उसलाई आउनै नपरोस् अनि प्रेम यति गर्नुस् कि उसलाई स्वीकार्नै नपरोस्। पात्रो जस्तो नहोस् माया वर्षै पछि फेरिने, कात्रो जस्तो होस् माया बेरिएपछि फेर्नै नमिल्ने। 40 पछि गरिएको माया सबैभन्दा साँचो र पवित्र हुन्छ, जहाँ केवल शरीरको चाहना मात्रै हुँदैन बरु आत्माको खोजीमा हुन्छ। जब सबै देखावटको कुनै औचित्य हुँदैन, जिन्दगीको दौड बिस्तारै हुन्छ। त्यसपछि जुन दिलको दिलसँग सम्बन्ध बन्नुहुन्छ त्यो अटुट हुन्छ। प्रेमलाई पाउन सकिँदैन, जित्नुपर्छ। साइकोलोजी अनुसार एक पुरुष चाहे जति नै खुसी भए पनि जब ऊ एक्लो हुन्छ भने त्यस स्त्रीलाई याद गर्छ जसलाई ऊ हृदयदेखि नै माया गर्छ। वफादार मान्छे कहिले उत्कृष्टको खोजी गर्दैन। उसलाई जुन पहिलो नजरमा हृदय छुन्छ बस त्यसैलाई उत्कृष्ट बनाउने कोसिस गर्छ।
कहिलेकाहीँ ईश्वर जानेरै हामीलाई मुस्किल अवस्थामा ल्याइदिन्छ ताकि त्यस मान्छेको अनुहारमा लागेको पर्दा देख्न सकौँ जो माथि हामी आँखा चिम्लेर भरोसा गरेका हुन्छौँ। सबैले भन्छन् कि लत केवल नशाको लाग्छ, तर आफूलाई त तिम्रो लत लागेको छ। हुँदैनौ तिमी फेरि पनि हुन्छौ तिमी, थाहा छैन किन हरपल महसुस हुन्छौ तिमी नै। प्रेम र पसन्दमा फरकको सबैभन्दा सुन्दर जवाब गौतम बुद्धले दिनुभयो कि यदि तपाई एक फूललाई पसन्द गर्नुहुन्छ भने तपाई त्यसलाई टिपेर राख्न चाहनुहुनेछ, तर यदि त्यस फूलसँग प्रेम गर्नुहुन्छ भने टिप्नुको साटो तपाई सधैँ त्यसमा पानी हाल्नुहुन्छ, फूल नओइल्याओस् सोचेर। जसले पनि यस रहस्यलाई बुझ्नेछ, सम्झिनुहोस् कि पुरा जिन्दगीलाई बुझिसक्यो। जब एकलाई अर्कोको इच्छा आकांक्षाको कुनै औचित्य लाग्दैन भने उनीहरू बीचमा दूरी बढ्दै जान्छ। यो दूरी यति बढ्छ कि पछाडि फर्किन गाह्रो हुन सक्छ। चाहे एकले उसको चाहना जति नै पुरा गरे पनि उनीहरू एक अर्काको नजिक हुन असम्भव जस्तै हुन सक्छ। यसकारण यस्तो परिस्थिति आउनुभन्दा पहिले अपहेलना गर्नेले सोच्नै पर्छ, यो हाम्रो जिन्दगी दुई दिनको हो, आज मरे भोलि दुई दिन हुन्छ। तर हामी आफ्नो जिद्दमा यति अडिग हुन्छौँ कि आफ्नो चाहना अनुसार त गर्छौँ, तर अर्काको इच्छा चाहनाको व्यवस्था गरी नै रहन्छौँ। एउटा कुरो सोच्न बिर्सिन्छौँ कि एक दिन यस्तो पनि आउँछ जब हामी दुई नै एक अर्काको सुख दुःखमा सहभागी हुनुपर्ने समय अवश्य आउने नै छ। त्यस समय हामी प्रायश्चित गरे पनि हामीले जसको चित्त दुखाएका हुन्छौँ त्यो समय कुनै पनि मूल्यमा फिर्ता गराउन सक्दैनौँ। यी सबै कुरो सुन्दै गर्दा अलि विचित्र जस्तो लागे पनि हाम्रो जिन्दगीको तितो सत्य हो भन्ने कुरो हाम्रो अन्तिम समयमा बुझे पनि त्यस समय त्यसको कुनै महत्त्व हुने छैन। आज मेरो यो छ, आज मेरो त्यो छ भन्दै आफ्नो जो भविष्यको अन्तिम समयमा साथ दिनेछ त्योभन्दा टाढा हुँदैछौ कि भन्ने कुरो पनि समय छँदै विचार नगरे हाम्रो अन्तिम समय अति नै कष्टकर हुन्छ भन्ने कुरो अहिले बुझेनौँ भने त्यस समय बुझेर केही महत्त्व राख्दैन। हामी आफ्नो आफ्नो जति नै भने पनि अन्तिम समयमा जो आफ्नो हुनुपर्ने हुन्छ त्यो नै साथ हुँदैनौँ। सफल हुनको लागि 1 वकिल जस्तै बोल्नुहोस्, 2 दार्शनिक जस्तै व्यक्त गर्नुहोस्, 3 मनोवैज्ञानिकले जस्तै विश्लेषण गर्नुहोस्, 4 जासुस जस्तै अवलोकन गर्नुहोस्, 5 न्यायाधीश जस्तै निर्णय गर्नुहोस्, 6 कलाकार जस्तै सिर्जना गर्नुहोस्, 7 इन्जिनियर जस्तै काम गर्नुहोस्।